युट्युब भिडियो हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई च्यानलमा म हार्दिक स्वागत गर्न चाहन्छु र म अधिवक्ता तिलक सिलवाल, हार्दिक नमस्कार। मैले आज यहाँहरूलाई यसभन्दा अगाडि पनि मुलुकी देवानी संहिताको परिच्छेद 1 को चाहिँ भिडियो बनाएर मैले प्रस्तुत गरिसकेको छु र मैले परिच्छेद 2 विवाहको परिणाम सम्बन्धी अब के कस्तो परिणाम चाहिँ हुन्छ सो सम्बन्धमा यो भिडियो तयार गरेर चाहिँ म तपाईहरुलाई प्रस्तुत गर्न लागिरहेको छु। भिडियोलाई एकदम तपाईहरुले चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला र बढीभन्दा बढी दर्शकमाझ पुर्याइदिनु होला भन्ने अपेक्षा गर्दै म प्रस्तुत गर्न चाहन्छु। अब दफा 85, अब यसमा विवाहको परिणाम सम्बन्धी व्यवस्थामा 85 दफाले के भन्छ भने पति र पत्नी मानिने। कुनै पुरुष र महिलाबीच विवाह भएमा त्यस्तो वैवाहिक सम्बन्ध कायम रहेसम्म निजहरू एकअर्काको पति र पत्नीको रूपमा रहेको मानिनेछ। वैवाहिक सम्बन्ध कायम रहन्जेल तिनीहरू पति र पत्नीको रूपमा रहन्छन्। यदि वैवाहिक सम्बन्ध कायम भएन, वैवाहिक सम्बन्ध अन्त्य भयो, डिभोर्स भयो भने पति पत्नीको रूपमा कायम रहँदैन। 86 दफा पति र पत्नीको सम्बन्ध र दायित्व। 1, पति र पत्नी बीच आपसी प्रेम र सद्भाव हुनुपर्नेछ है। पति र पत्नीमा विवाह भइसकेपछि आपसी प्रेम र सद्भाव हुनुपर्नेछ। 2, आपसी समझदारीबाट अन्यथा व्यवस्था भएकोमा बाहेक पति र पत्नी दुवै बसी पारिवारिक जीवन स्थापना गरी जीवनयापन गर्नुपर्नेछ है। समझदारीबाट अन्यथा सरसल्लाहबाट समझदारीबाट अन्यथा भएकोमा बाहेक पति र पत्नीले चाहिँ सँगै बसेर पारिवारिक जीवन स्थापना गरेर जीवनयापन गर्नुपर्नेछ। 3, पति र पत्नीले एक अर्कालाई सहयोग, समर्थन र सम्मान गर्नुपर्नेछ। एक अर्कालाई चाहिँ सहयोग, सम्मान र संरक्षण चाहिँ गर्नुपर्नेछ भनेर भनेको छ। दफा 87, पतिको घर वासस्थान मानिने है। अब पति र पत्नीले आपसी समझदारीबाटमा छुट्टै वासस्थान निर्धारण गरेकोमा बाहेक पत्नीको वासस्थान पतिको घरमा कायम भएको मानिनेछ। अब छुट्टै ठाउँमा हामी बस्ने भनेर दुइटैले चाहिँ वासस्थान निर्धारण गरे भने सोही अनुसार हुने भयो, नभए चाहिँ पत्नीको वासस्थान पतिको घर हुनेछ। दफा 88, एक अर्काको प्रतिनिधि मानिने। कानुनमा अन्यथा व्यवस्था भएकोमा वा पति र पत्नी बीच कानुनी विवाद भएकोमा बाहेक सामान्य घर व्यवहारको काममा पति र पत्नी एक अर्काको प्रतिनिधि रहेको मानिनेछ। ल हेर्नुहोस् है, एक अर्काको एउटा पतिको पत्नी, पत्नीको पति चाहिँ प्रतिनिधि चाहिँ मानिने भयो। 89, दफा 89, इज्जत अनुसार व्यवहार गर्न गराउनु पर्ने। पति वा पत्नीले एक अर्कालाई आफ्नो इज्जत र क्षमता अनुसार खाना लाउन तथा स्वास्थ्य उपचारको व्यवस्था गर्न वा गराउनु पर्नेछ। अब खाना लाउन, स्वास्थ्य उपचारको व्यवस्था चाहिँ क्षमता अनुसार चाहिँ सोको व्यवस्था गर्नुपर्ने हुन्छ। पति वा पत्नीले एक अर्कालाई, दुवैजनाले एक अर्कालाई। 90, सहमतिमा घर व्यवहार चलाउनु पर्ने। एक सगोलका पति र पत्नीको आफ्नो सम्पत्ति, आम्दानी र हैसियत अनुरूप आपसी समझदारीको आधारमा घर व्यवहार चलाउनु पर्नेछ। घर व्यवहार चलाउनुको लागि आपसी समझदारी हुनु पर्यो। 2, पति वा पत्नीले आफ्नो नाममा रहेको सम्पत्ति बिक्री वा अन्य तवरले हस्तान्तरण गर्दा कानुनमा अन्यथा व्यवस्था भएकोमा बाहेक एक अर्काको मन्जुरी लिनुपर्नेछ। कुनै सम्पत्ति बिक्री बेचबिखन गर्नु पर्यो भने एक अर्काको मन्जुरी लिएर मात्रै बिक्री गर्न पाइयो। अब 91, पेसा व्यवसाय वा काम गर्न रोक्न नहुने है। पति वा पत्नी वा परिवारका कुनै सदस्यले एकअर्कालाई निजको सिप, योग्यता र क्षमता अनुसारको पेसा, व्यवसाय वा काम गर्न रोक्न हुँदैन। आफ्नो इच्छा अनुसार चाहिँ जुन आफ्नो गरिराखेको कामलाई चाहिँ पेसा व्यवसाय कामलाई रोक्न हुँदैन। 92, हदम्याद।
यस परिच्छेद बमोजिम भए गरेको काम कारबाहीमा मर्का पर्ने व्यक्तिले त्यस्तो काम कारबाही भए गरेको मितिले 3 महिनाभित्र नालिस गर्न सक्नेछ। अब यो परिच्छेद 2 को विवाहको परिणाम सम्बन्धी व्यवस्थामा है, अब यो दफा विभिन्न दफाहरूमा चाहिँ लेखेको चाहिँ व्यवस्थाबाट जसलाई मर्का पर्छ हैन, चित्त बुझ्दैन, त्यो चित्त नबुझेको भए त्यसको काम कारबाही गरेको त्यो मितिले, चित्त नबुझेको मितिले चाहिँ त्यो जुन कुन समयमा काम कारबाही भयो त्यसको मितिले चाहिँ 3 महिनाभित्र नालिस दिनुपर्नेछ र नालिस लाग्नेछ। दर्शक साथीहरू, मैले यो मुलुकी देवानी संहिताको परिच्छेद 2 विवाहको परिणाम सम्बन्धी व्यवस्थाको सम्बन्धमा मैले यो भिडियो तपाईहरुलाई प्रस्तुत गरेँ। भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर बढीभन्दा बढी दर्शकमा पुर्याइदिनु होला भन्ने अपेक्षा राख्दै म बिदा हुन्छु। नमस्कार।